जनसाधारणलाई विदित होस्, हिजो त हाम्रो कति ठुलो दिवस, गणतन्त्रको दिवस हामी कम्ती मनायौँ। सबै पिकनिक जाने, घुम्नु जाने, मार्च पास गर्ने, जय जय हिन्द जय हिन्द भन्दै हिँडेको। तर आज चाहिँ तपाईँहरूलाई हामीले यो जानकारी दिँदैछौँ कि भर्खरै मात्र केन्द्र सरकारद्वारा प्रेषित एउटा आदेश आएको छ। सो आदेशमा के भनेको छ भने अबदेखि उसो अहिलेसम्म चाहिँ मान्छेहरूले रासिन नपाउनेले, जसले नपाउनु पर्ने थियो त्यसले पनि रासिन र त्योहरूलाई चाहिँ नाम, त्योहरूको नाम चाहिँ हामी काट्छौँ भनेर जुन जानकारी दिएको छ, सो जानकारी अनुरूप यो खालके फर्म अफिसमा दिँदैछ। यो फर्म छ, यो फर्ममा तपाईँको घरमा घर कस्तो छ, घरमा साइकल छ कि छैन, घरमा स्कुटर छ, गाडी छ, उसले रासिन पाउँदैन भन्ने कुरा छ। अब यो खालके फर्म तपाईँलाई हातमा दिन्छ, तपाईँको कुनै कुरा पनि छोरा होस् छोरी होस्, कसैको गाडी छ घोडा छ भने उसले अब रासिन पाउँदैन भन्ने कुरा केन्द्र सरकारले अध्यादेश जारी गर्यो। र सो अध्यादेश अनुसार अब अहिले कसैले कसैलाई के गर्नुपर्छ, कसरी यो बारेमा कुरा गर्नु भन्ने कुरा केही छैन, यहाँ हेर्दा हुन्छ। यो फर्ममा जम्मै रासिन थाप्नेले आफ्नो हातले लेख्नुपर्छ र यसमा चाहिँ कुनै पनि गलत कुरा बतायो, गाडी छ र छैन भन्यो भने त्यो मान्छेलाई यहाँ के लेखेको छ, do not give any wrong or false informations or details, this is punishable under law. कानुनको अन्तर्गत त्यो झुट बोल्नेहरूलाई कानुनी कारवाही गरिन्छ भनेर लेखेको छ है। अब पर्यो फसाद। अहिले घरि जुन पहाडमा जुन खालके रासिन छ, अहिले हाम्रो यहाँनिर बेसी भन्दा बेसी एएवाई छ, पिएचएच छ, एसपिएचएच छ र आरकेएसवाई छ। आरकेएसवाई 1 र आरकेएसवाई 2 चाहिँ राज्य सरकारको हो र पिएचएच र एसपिएचएच चाहिँ र एएवाई चाहिँ केन्द्र सरकारको हो। र यो केन्द्र सरकारले अहिले यो फर्म निकालेर भन्दैछ, अब बेसी भयो, गाडी घोडा भएको कमाई भएकोहरूले पनि रासिन थाप्दैछ, अब हामी सबैलाई दिँदैनौँ, नाम काट्छौँ भनेर यो फर्म इस्यु गर्यो। र तपाईँलाई विदित होस्, अहिले घरि भर्खरै मात्र तपाईँलाई सूचित गर्न चाहन्छु, हामी हाम्रो पार्टीको तर्फबाट हाम्रो जतिजना महिला कमरेडहरू छ, साथै युवा कमरेडहरू छ, उहाँहरू सबै मिलेर जिल्ला खाद्य नियन्त्रक, डिस्ट्रिक्ट कन्ट्रोलर र डिएमलाई हामी प्रतिवाद गर्दैछौँ। यो 10 नम्बर फर्म हामी भर्दैनौँ, 11 नम्बर फर्म हामी भर्दैनौँ। यो प्रकारले हाम्रो मान्छेको कारणै बेगर रासिन काट्ने जुन चाहिँ केन्द्र सरकारको नीति छ, त्यसको हामी घोर भर्त्सना गर्दै यो पनि भन्दैछौँ, यो कुरा जुन भएको छ यसको लागि अविलम्ब केन्द्र सरकारमाथि यहाँका डिएमले, यहाँका जिल्ला खाद्य नियन्त्रकले यो फर्म मान्छेमा दिएर भयवा स्थिति तयारी गर्नु हुँदैन भनेर आज डिएमलाई दिएको यो चिठी। अनि यहाँहरूलाई विदित होस्, पश्चिम बङ्गाल सरकारलाई केन्द्रको फुड एन्ड सप्लाई डिपार्टमेन्टले पहिलाचोटि 77,661 जनाको नाम चेकिङ गर, योहरूको चाहिँ घर छ, घर चाहिँ छप्पर भएको छ, ढलाई भएको घरमा बस्छ, उसको चाहिँ कमाइ छ, यो 77,661 जनाको नाम पठाएको थियो। र ती मध्ये यो 77,661 जना जो चाहिँ यिनीहरू राशि नपाउनु पर्ने हो भनेर गर्दा त्यसको माथि अहिले पश्चिम बङ्गाल सरकारको फुड एन्ड सप्लाई डिपार्टमेन्टले इन्क्वायरी सुरु गर्यो र 874 जनाको रासन कार्ड ब्लक गरिदियो। फरवरी महिनाको रासिन थाप्नु हुँदैछ, त्यति बेला ब्लक गरिदियो तपाईँको रासिन। 874 जनाको रासन कार्ड ब्लक भएको छ। अनि सेकेन्ड लिस्ट फेरि आयो, सेकेन्ड लिस्ट फेरि केन्द्र सरकारले पठायो, त्यसमा 25,625 जनाको नाम पठाएको छ। यसमा AAY, SPHS, PHS र यो जस जसको कार्ड छ यिनीहरू चाहिँ काटिन्छ भनेर 25,000, मैले अघि भनिहालेँ, पहिला 77,661 पठाएको थियो, अहिले 25,625 जनाको नाम पठाएको छ। र यसमा इन्क्वायरी चलेर चाहिँ 121 जनाको त नाम पनि ब्लक भयो। उनीहरूको पहिलाको उसमा उनीहरूको ब्लक भएको नम्बर 25,000मा चेकिङ हुँदाखेरि अहिले 121 जनाको ऊ भयो। र यो प्रकारको जुन केन्द्र सरकारले एउटा वञ्चना गर्दैछ, रासिन गरिब मान्छेले पाउने कुरा र नदिनु, अब उनीहरूलाई हटाउनु पर्छ भन्ने जुन कुरा गरेको छ, त्यसलाई हामी सीपीएम पार्टी विरोध गर्छौँ। यो सरासर गरिब मारा नीति भयो। अनि तपाईँलाई थाहा होस्, अहिले तपाईँ दोकानमा गएर सोद्धा हुन्छ, EKYC भन्दैछ। EKYC भन्नुको तात्पर्य तपाईँको छोरा मिलिट्रीमा होस् कि जहाँसुकै होस्, उसले पनि आएर त्यहाँनिर आफ्नो थम लाउनै पर्छ। लगाएन भने उसले रासिन पाउँदैन, रासिनको नाम काटिन्छ। EKYC mandatory गरेको छ। यदि कसैले आफ्नो नाम हालेको छैन, अब घरमा बाउआमा छ, छोराछोरी बाहिर काम गर्छ, कहीँ अर्को ठाउँमा काम गर्दैछ भने ऊ आउनै पर्छ, आएन भने नाम काटिन्छ। टाइम पनि सर्ट दिएको छ, त्यो भित्र आएन भने नाम काटिन्छ भनेर जुन खालके आदेश जारी भएको छ, यो हामी यो KYC गरेर जुन प्रकारले जुन यहाँनिर भयावह स्थिति तयारी गरेको छ, यसको लागि हामी केन्द्र सरकारको यस नीतिको घोर भर्त्सना गर्छौँ। साथै यो पनि भन्छौँ, अहिले त रासिन लिएर थुम्का थुम्कामा जान्ने भाइ बहिनी उठेको छ, छोराछोरी आएको छ, अगाडि जान्दैछ आफ्नो अधिकार खोज्नु। र म तपाईँ सबैलाई निवेदन गर्छु, यो जुन प्रकारले केन्द्र सरकारले जुन चाहिँ अहिले भर्खरै मात्र तपाईँहरूले गुगल खोलेर हेर्दा हुन्छ, 17,29,802 जनाको रासिन कार्ड चेकिङ गर्नु भनेर अहिले फेरि आएको छ है। 17,29,802 जनाको रासिन कार्ड चेकिङ गर्नुपर्छ, किनभने यिनीहरूले रासिन पाउनु हुँदैन भन्ने कुरा आएको छ। त्यसले गर्दा हाम्रो पनि पर्छ, हाम्रो पनि यहाँ सुरु भयो। अहिले बङ्गालको अरू जग्गामा भयो, बङ्गालमा त अहिले कसैले कसैले विरोध गरेन, किन भनेदेखिलाई वहाँनिर बेसी भन्दा बेसी RKSY छ, RKSY 1, RKSY 2 भएकोले गर्दा पश्चिम बङ्गालले दिएको रासिन हो, त्यसमा कटौती भएको छैन। तर जहाँ जहाँ केन्द्र सरकारले दिएको छ SPHS र PHS र AAY, यो कार्ड काटिँदैछ। यसले गर्दा जनसाधारणलाई हामी आह्वान गर्छौँ, यो 17,29,802 जनाको जुन नाम अहिले आएको छ, त्यसमा तपाईँले हातमा मोबाइल छ, खोज हेर्दा हुन्छ, केन्द्र सरकारको फुड एन्ड सप्लाई डिपार्टमेन्टलाई सर्च गरेर खोज्दा हुन्छ। त्यहाँनिर अहिले 17,29,802 नाममा 35,000, 17,29,000मा 3,53,309 जनाको रासन कार्ड क्यान्सल गरिसक्यो। यसैले गर्दा अब अहिले हाम्रो गाउँ ठाउँमा पनि यस्तो हल्ला सुरु भयो। अब यहाँनिर यो खालके फर्म बाँड्दैछ, यो फर्ममा तपाईँले आफ्नो नाम सबै लेख्नै पर्छ। अब दोकाने पनि साह्रो पर्यो, रासिन दोकाने पनि साह्रो पर्यो। अब चिनिरहेको मान्छे गाडी छ, यहाँ गाडी छैन लेख्यो रासिन दोकान गयो। अब कसले कसलाई राख्ने? घर छानाको खरको घर छ भनेर यहाँ लेख्नुपर्छ, नत्र भनेदेखि रासिन पाएन। छप्पर लाएको घर छ, सिमेन्टेड छ, ढलाई भएको घर छ भने त्यहाँ त्यही लेख्नुपर्छ। त्यो लेख्ने बित्तिकै नाम जान्छ यहाँबाट। अब के गर्ने त? यो एकदमै सिरियस कुरा भएको छ। यसैले गर्दा हामीले आज जनसाधारण माझ यो विषयवस्तु लिएर कालिम्पोङका जिल्ला शासक र खाद्य नियन्त्रकलाई चिठी दिएका छौँ।
अब दरकार भयो भने जनतालाई लिएर हामी सडकमा ओर्लिनै पर्छ। किन भनेदेखिलाई पश्चिम बङ्गाल सरकारले, पश्चिम बङ्गाल सरकारद्वारा प्रेषित यो आदेश 7 अगस्त 1997 निक्लेको। त्यति बेला पश्चिम बङ्गालमा बायाँ बाजुको सरकार थियो है, सीपीएमको सरकार थियो। त्यो गरिब मान्छेको पक्षमा यो सीपीएमको सरकारले भनेको छ, यो दार्जिलिङ भेगमा, कालेबुङ, दार्जिलिङ, खरसाङमा डाँडा काँडा भिर पखरा छ, यहाँ कुनै अन्न बाली उब्जिँदैन। यो अन्न बाली नउब्जेर यहाँको मान्छेलाई हर बेला साह्रो हुन्छ। त्यसले गर्दाखेरि यहाँको मान्छेलाई, यो इलाकालाई त्यति बेलाको पश्चिम बङ्गालको सीपीएम सरकारले नन सिरियल जोन, अन्न बाली नउब्जिने ठाउँ, यसले गर्दा उनीहरूले अन्न बेसी पाउनुपर्छ, अरू जग्गा भन्दा पनि कम्ती दाममा अन्न बाली पाउनुपर्छ भनेर सीपीएम सरकारले लिएको। 1200 मार्यो भन्नेहरूलाई सोध्दैछु, अब के गर्छौ? कोनी के को विरोध गर्यो अरे 1200 मार्नेहरू भनेर हामीलाई लेखेपछि हेर्नुहोस् है, यो न्युज पाउने बित्तिकै मुनि लेखिहाल्छ 1200 मार्ने। अब यहाँ हजार हजार मान्छेलाई भोक भोकै राखेर मार्ने जुन केन्द्र सरकारले गर्दैछ, चुनौती अगर कसैले भनिदियोस् केन्द्र सरकारले लिएको नीति होइन भनेदेखिलाई भोलिदेखि तपाईँले रासन दोकान गएर हेर्नुहोस्, फर्म दिनु थालेको छ। त्यो फर्म 10 नम्बर फर्म, 11 नम्बर फर्म, त्यो फर्महरूमा लेखेकै छ। म यहाँ पढिदिन्छु। र मैले यो किन यो भन्दैछु भन्दाखेरि पश्चिम बङ्गाल सरकारले 1997मा जुन चाहिँ भनेको छ, यो त्यहाँनिर अन्न बाली उब्जिँदैन, कालिम्पोङ, दार्जिलिङ, खरसाङ पहाडी भेगमा डिजिएससी इलाकामा भनेको छ। त्यति बेला सुभाष घिसिङको पक्षमा उहाँसँग बसेर पश्चिम बङ्गाल सरकारले लिएको निर्णय कि अब पश्चिम यो दार्जिलिङ, कालिम्पोङ, खरसाङमा कहीँ अन्न बाली उब्जिँदैन, यो कारणले गर्दा यो ठाउँमा चाहिँ सस्तो रासिन, फ्रीमा रासिन, अरूभन्दा कम बेसी दिनुपर्छ भन्ने सीपीएम सरकार आज त्यो नीतिलाई उल्लङ्घन गरेर, त्यो नीतिलाई काटेर अब चाहिँ जसको घरमा साइकल छ, जसको घरमा 3 चक्के गाडी छ या 4 चक्के छ, उसले पाएन पाएन, जसले सरकारी काम गर्छ उसले पाएन पाएन, कुनै प्राइभेट अफिसमा काम गर्छ उसले पाएन पाएन। अब सम्झिनुहोस् त, यो विकट परिस्थिति या जुन आउँदैछ, यो विकट परिस्थितिमा हाम्रो मान्छे कसरी मुक्ति पाउँछ? यही कारण गर्दा हामी त सीपीएम पार्टीको पक्षमा हामी भन्दैछौँ, 1997 सालको 7 अगस्तमा निकालेको अध्यादेश, यो अध्यादेश पनि हामी आज दिएको छौँ डिएमलाई, यहीलाई लागू गर्नुपर्छ। यहाँबाट कुनै रासिन कार्ड काट्नु पाउँदैन, यहाँको मान्छेको रासिन काटेर लानु दिँदैन नदिने हाम्रो प्रण। र हामी यही भन्छौँ, जनसाधारण अघि आउनुपर्छ। अब रासिनवालालाई पनि हामीसँग जोइन गर्नुपर्छ, रासिनवाला पनि सडकमा ओर्लिनुपर्छ, रासिन खाने पनि रासिन दोकाने पनि सडकमा ओर्लेर यो केन्द्र सरकारले ल्याएको नीतिको हामी विरोध गरौँ भन्ने सीपीएम पार्टी तपाईँ सम्पूर्ण जनसाधारणलाई आह्वान गर्छु।